नेपाल आयल निगम भन्छ पेट्रोलियम पदार्थमा घाटा भयो, मासिक अर्बौंको नोक्सानी छ। अवस्था यस्तो छ त? अहँ, छदै छैन। भारतसँग किनेको भन्दा झण्डै दोब्बरमा बेच्दा पनि घाटा हुन्छ हुँदैन। आयल निगम सरकार नियन्त्रित सार्वजनिक संस्थान हो। यो सरकारकै एउटा हिस्सा हो। यस्तो निकायले राज्यले दिएको करलाई देखाएर नोक्सानीमा गएको भन्न सुहाउँदै सुहाउँदैन। एक रिपोर्ट।
नेपाल आयल निगम, जसले भारतीय ओइल कर्पोरेसनसँग पेट्रोलियम पदार्थ खरिद गर्दछ, उसले सरकारी तथा निजी क्षेत्रबाट खुलेका डिलरहरू मार्फत इन्धन बेच्छ। आयल निगमको अध्यक्ष आपूर्ति सचिव हुन्छन्। सरकारले चर्को कर असुल्ने अनि निगम घाटामा गयो भन्ने यो कति सुहाउँछ? एकपटक हेरौँ न पेट्रोलियम पदार्थको किनबेचको अवस्था। निगमले भारतबाट प्रति लिटर पेट्रोल करिब 91 रुपैयाँमा ल्याउँछ। त्यसमा विभिन्न प्रकारका करहरू जोडिन्छन्। भन्सार कर सहित झण्डै 59 रुपैयाँ त हामीले 1 लिटर पेट्रोलमा तिरिरहेका छौँ। 91 रुपैयाँमा किनेर 150 रुपैयाँमा बेच्दा पनि घाटा भयो भन्ने, 1 लिटर पेट्रोलमा सर्वसाधारणले 59 रुपैयाँ किन तिर्ने? यो प्रश्नको जवाब सरकारले दिन सकिरहेको छैन। उत्तरदायी सरकार हो भने यस्ता प्रश्नको जवाफ दिनुपर्छ।
निगमले आफ्नो सँगसँगै आफ्ना स्टेक होल्डरलाई पनि हेर्नु पर्यो, उनको अवस्था के छ त, उनलाई पनि बढाउने काम गरिदिनु पर्यो नि। आजै मैले डिलरको कमिसन घटायो, त्यो एकदम गलत कुरा हो नि। त्यो लागतमा त बढ्यो नि, लागतमा कमिसन पाउने पो हो, किन्ने बेलामा बढीमा किन भन्ने, कमिसन कहाँबाट हुन्छ? त्यस्तो व्यवहारिक निर्णय गर्नु हुँदैन निगमले पनि। म त्यो मेरो सुझाव हो निगमलाई पनि।
आयल निगम यथार्थमा घाटामा हो कि होइन स्पष्ट पार्नुपर्छ। 59 रुपैयाँ कर असुलेर 16 रुपैयाँ अझै घाटा छ भन्नु कति स्वाभाविक हो? यसलाई स्वाभाविक मान्न सकिँदैन। कोरोना महामारीपछि तङ्ग्रिँदै गरेका पेसा व्यवसाय तथा नागरिकलाई सरकारले त सहज अवस्था सृजना गर्ने हो, तर सर्वसाधारणलाई आहत भइरहेको छ यति बेला।
होइन, अब मूल्य वृद्धिले असर त सबैलाई परिहाल्छ होइन, सर्वसाधारण माथि सबैले। अब यो त्यसको लागि त अब यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो वृद्धि भएर आएको भन्ने कुरा सुनिएको छ होइन, त्यो हो पनि होला। अब त्यसमा चाहिँ अब करमा छुट गरेर हुन्छ के हुन्छ, त्यसको लागि चाहिँ अब घटाउनु पर्यो।
पर विक 2 अर्ब है कति त्यस्तै समथिङ घाटा भइरह भनिरहेको छ क्या। त्यो चाहिँ एकदम यिनीहरूको यो अब यो इन्टरनल म्याटरमा के गडबडी हो कि म्यानेजमेन्टमा प्रब्लम हो कि, त्यो एकदम चाहिँ त्यो बुझ्नै गाह्रो भइरहेको क्या। त्यसले चाहिँ अब गरिब जनताहरूलाई, हामी जस्तो मान्छेहरूलाई चाहिँ एकदम गाह्रो भइरहेको, यति नै।
सरकार त अप्ठ्यारो पर्दाको अभिभावक पो हुनुपर्छ त। अचाक्ली कर थोपरेर बाँच्नै कठिन भएको छ सर्वसाधारणलाई। हेर्नुहोस् त, 1 लिटर पेट्रोलमा लाग्ने कर, भन्सार शुल्क 25 रुपैयाँ 20 पैसा, मूल्य अभिवृद्धि कर 16 रुपैयाँ 34 पैसा, पूर्वाधार विकास 10 रुपैयाँ, सडक सम्भार 4 रुपैयाँ, मूल्य स्थिरीकरण शुल्क 1 रुपैयाँ 42 पैसा, भन्सार सेवा शुल्क 3 पैसा। चर्को कर पेट्रोलमा मात्र छैन, खाना पकाउने एलपी ग्यासमा पनि उच्च घाटा भएको भनिएको छ, तर त्यसमा पनि चर्को कर असुलिएको छ। प्रति सिलिन्डर एलपी ग्यासमा झण्डै 274 रुपैयाँ कर लाग्ने गरेको छ। डिजेल र मट्टीतेलमा प्रति लिटर 41 रुपैयाँ कर लगाइएको छ, तर पनि आयल निगमले आफ्नो घाटा भने देखाइ नै रहेको छ।
यो समायोजनमा चाहिँ नि अलिकति ढिलाइ गरेको कारणले गर्दाखेरि पनि नेपाल आयल निगम ठुलो घाटामा गएको अहिले देखिएको छ। त्यो घाटा भने चाहिँ नि अब स्व सिर्जित हो, आफै सिर्जित गरेको हो।
राज्यलाई नागरिकले कर किन तिर्ने? शिक्षा, स्वास्थ्य, सुरक्षासँगै नागरिकको आर्थिक अवस्था खस्केको बेलामा राज्यले सहयोग पुर्याउँछ भनेर हो। आर्थिक सुरक्षाका लागि पनि हो। नागरिकको क्रय शक्ति कमजोर भएका बेला आड भरोसा देओस् भनेर हो। तर नागरिक असहज अवस्थामा हुँदा करको बोझले झनै थिलथिलो बनेका छन्।
राज्यले कति राजस्व उठाउने चाहिँ यो लक्ष्य चाहिँ प्रष्ट हुनु पर्यो क्या। अब अहिले चाहिँ वास्तवमा जनताले चाहिँ मूल्य वृद्धि भएर चाहिँ मार परिरहेको छ र राजस्व चाहिँ त्यसैबाट चाहिँ उठाउने हो कि।
पेट्रोलियम पदार्थको मूल्य जति बढ्यो, सरकारले पाउने करको मात्रा पनि त्यत्तिकै बढ्छ। अधिकांश करहरू प्रतिशतमा तोकिने गरेका छन्। फ्ल्याटमा कर तोकिँदा मूल्य जति बढे पनि कर बढ्दैन। पेट्रोलियम पदार्थमा भने जति भाउ बढ्यो कर त्यति नै बढी तिर्नुपर्ने हुन्छ। आयल निगमदेखि आपूर्ति र अर्थ मन्त्रालय समेतले यति पनि बुझेका छैनन् भन्न सकिन्न, तर जनतालाई राहत दिनेतर्फ भने उनीहरू अग्रसर हुन सकेका छैनन्। महँगीको यही क्रम जारी रहने हो भने नागरिकको धैर्यता टुट्न सक्छ। सत्ता र प्रतिपक्ष दुवैले यतातर्फ ध्यान दिनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट।